हाम्रो यो इन्द्रेणी युवा क्लबले सहयोगको अभियान चलाएर रहेछ। त्यो अभियान चलाएर करिब करिब 3,89,000 रकम चाहिँ उहाँहरूले सहयोग हस्तान्तरण गर्नुभएको रहेछ। क्लबको अध्यक्ष भीमबहादुर मरासिनी हुनुहुन्छ। उहाँले पटक पटक किस्ता किस्तामा गरेर यो सहयोग रकम हस्तान्तरण गर्नुभएको रहेछ। पहिलो किस्तामा 52,000, दोस्रो किस्तामा 2,62,000 र आज तेस्रो किस्ता यहाँ सहयोग हस्तान्तरण हुँदैछ। यसै अवसरमा यो सानो सहयोग हस्तान्तरण कार्यक्रम र पत्रकार भेटघाट कार्यक्रमको आयोजना छ। यहाँ उपस्थित सबैलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। म सरस्वती कार्यक्रमलाई अगाडि बढाउँछु, धेरै लामो कुरा पनि गर्दैन, छोटोमा, हामीसँग समय पनि कम छ। म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि म इन्द्रेणी युवा क्लबका अध्यक्ष भीमबहादुर मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि राप्ती गाउँपालिकाका अध्यक्ष नुवानन्द सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत पोखरेललाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि युवान टेलिभिजनका प्रबन्ध निर्देशक अमृतमान ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिकै सिटासन ग्रहणका लागि म ताराबहादुर ऋषिज्यूलाई अनुरोध गर्दछु, वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ उहाँ। यसै गरी अतिथिको सिटासन ग्रहणका लागि गीताञ्जली थापा, वडा सदस्य वार्ड नम्बर 1 को आउनुभएको रहनेछ। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि म झग्गु भण्डारीलाई अनुरोध गर्दछु, जो खुल्दुली मिडियाका प्रबन्धक हुनुहुन्छ। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि प्रशान्त पौडेललाई अनुरोध गर्दछु, पुरन्धारा टिभीका प्रबन्धक हुनुहुन्छ पत्रकारको तर्फबाट। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहणका लागि ठाकुर केसीलाई अनुरोध गर्दछु, पब्लिक नेपालका प्रबन्धक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। र जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैले आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म छोटोमा मन्तव्य राख्छु, आफ्नो दुखेसो पोख्न र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई म स्वागत गरिदिनका लागि आजको पीडित हरि बहादुर क्षेत्रीज्यूलाई म स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला।
धन्यवाद, नमस्कार सबैलाई। जस्तै पीडितलाई सहयोग गर्नुभयो हाम्रो गाउँ छिमेकी, अब हाम्रो वडा सदस्य यताउति सबैले गर्नुभयो, ज्यान बचाइदिनु भयो, त्यसैलाई म खुसी छु। अब पहिला जो दिनुभयो त्यो भयो, अब उफ्रेको आज दिँदै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद हरिबहादुरज्यूलाई, उहाँले आफ्नो तर्फबाट तपाईँहरूलाई धन्यवाद दिनुभयो सहयोगको लागि र स्वागत पनि गरिसक्नु भएको छ। म छोटोमा मन्तव्यका लागि प्रमुख अतिथि नुवानन्द सुवेदीज्यूलाई अनुरोध गर्दछु र भीमबहादुर मरासिनीले उहाँको बारेमा र यो सहयोग रकमको बारेमा सम्पूर्ण स्पष्ट पार्नुहुनेछ योभन्दा पछाडि। विशिष्ट अतिथिलाई नै मन्तव्यको लागि अनुरोध गर्दछु। जगत पोखरेल, राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङका अध्यक्षलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यस सहयोग रकम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, एवान टेलिभिजन का मिडियाको तर्फबाट पाल्नुहुने अतिथिज्यू लगायत सम्पूर्ण यहाँ ड्यासमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, इन्द्रेणी युवा क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू र विशेष गरेर यो आफ्नो सहयोग रकम बुझ्नको लागि यहाँ आउनुभएका हरिभाइ, म सर्वप्रथम यो इन्द्रेणी युवा क्लबले एउटा असहाय, अशक्त र गरिब, अत्यन्त मेहनती, गरिबमा पनि विशेष गरेर त म चाहिँ अत्यन्त मेहनती, आफ्नो एउटा खुट्टामा एउटा लुठो बाँधेर, कपडाको लुठो बाँधेर लामो समय रिक्सा चलाउँदा चलाउँदा त्यो खुट्टामा क्यान्सर भएर पछि त म चाहिँ उहाँले त्यो काट्नु पर्यो र एकदम इमान्दार, एकदम मेहनती त म चाहिँ भाइ हुनुहुन्थ्यो उहाँ। र उहाँको निम्ति जुन इन्द्रेणी युवा क्लबले आफ्नो चाहिँ अभिभावकत्व एउटा चाहिँ को भूमिका निर्वाह गरेर जुन ऊ भाइलाई एउटा चाहिँ जीवनयापन गर्ने एउटा सहाराको रूपमा जुन इन्द्रेणी युवा क्लबले काम गर्यो, यसको निम्ति म इन्द्रेणी युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यस्ता असहाय, अशक्त र पीडितहरूलाई समाजको तर्फबाट, यो समुदायको तर्फबाट विभिन्न क्षेत्रमा रहेर, विदेशमा रहेर आफ्नो परिश्रमबाट आएको आर्जन केही पैसा तपाईँ चाहिँ उहाँको चाहिँ यो उपचारको निम्ति जुन सहयोगी हातहरू उहाँहरूले दिनुभयो, जुन विदेशबाट तपाईँ चाहिँ सहयोग गर्नुभयो, त्यो सहयोगी हातहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सिङ्गो समुदायलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले पनि अब यो जुन उहाँको चाहिँ अवस्था छ, अहिले पनि उहाँले केही न केही गर्छु भनेर अगाडि बढ्ने प्रयत्न गरिरहनु भएको छ। एउटा चाहिँ आयोजनको माध्यमको रूपमा एउटा चाहिँ मैले अहिले भर्खरै चाहिँ हाम्रो क्लबको अध्यक्षजीको चाहिँ ऊबाट सुने, मुखबाट सुने, उहाँले चाहिँ एउटा टेम्पो किनेर टेम्पो चलाएर भयो भने त म चाहिँ यो पैसामा केही पैसा थपेर कसरी हुन्छ, मैले त म चाहिँ आफ्नो बालबच्चा पाल्छु भनेर भन्नुभएको छ। यसको निम्ति समुदायको तर्फबाट र हाम्रो सिङ्गो चाहिँ उद्योग वाणिज्यको तर्फबाट हामीले पनि यसमा हातमालो गरेर केही न केही सहयोग गर्ने कुरा प्रतिबद्धता जाहेर गर्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
म मन्तव्यको लागि गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथि नुवानन्द सुवेदीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यो सहयोग हस्तान्तरण तथा पत्रकार भेटघाट सम्बन्धी कार्यक्रम श्रद्धेय अध्यक्ष इन्द्रेणी युवा क्लबका अध्यक्ष भीमबहादुर मरासिनीज्यू, विशिष्ट अतिथि राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र विशेष अतिथिहरू, यहाँ आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगण र इन्द्रेणी युवा क्लबका कार्य समितिका साथीहरू, इन्द्रेणी युवा क्लबले अत्यन्त सराहनीय काम गरेको कुरा यो जग जाहेरै छ। असहाय, अशक्त, गरिब, अनाथ, जसले अब केही गर्न नसक्ने, आफ्नो जीव चाहिँ जीव ज्यान गुमाउन खोजेको मान्छेलाई थोरै थोरै भए पनि सहयोग सङ्कलन गरेर सहयोग गरेर उहाँको शारीरिक अवस्थालाई तन्दुरुस्ती बनाउन सहयोग गर्यो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कामहरू यो इन्द्रेणी युवा क्लबले गर्दै जाओस्, राम्रो गरोस् सामाजिक विकासमा र मानवीय स्रोत साधनको बारेमा, स्वास्थ्यको बारेमा, सामाजिक अवस्थाको बारेमा, विकास निर्माणको बारेमा चासो राख्ने इन्द्रेणी युवा क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कामहरू गर्दै जाओस् र अगाडि बढ्दै जाओस् र यसको उज्जवल भविष्यको कामना गर्छु मैले। र हाम्रा पीडित भाइ हरि क्षेत्रीको सुस्वास्थ्य, दीर्घायु र चाहिँ नि आफ्नो जीवनयापनको एउटा सुमार्ग खुलोस्, राम्रो बन्नुहोस्। हाम्रो उद्योग वाणिज्य सङ्घले पनि हामी सहयोग गर्छौँ भनिसक्नु भएको छ। यहाँलाई हामी पनि गाउँपालिकाको तर्फबाट जस्तै अटो किनेर भए पनि मेरा परिवार पाल्ने र म चाहिँ पालिने अवस्थामा म जानेछु भन्ने कुरामा, तत्सम्बन्धी कुरामा हामी केही सहयोग गरौँला। र यी कुराहरू सबै मिलेर सबैले गरेर हुने हो। यस्ता असहाय अनाथ सबैलाई सहयोग हुनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो गाउँपालिकामा 16 जना अनाथ बुढाबुढी ज्येष्ठ नागरिकहरू हुनुहुँदो रहेछ, जसको नागरिकता बन्न सकेन, जसका छोराछोरी छैनन्, जसका आफन्त छैनन्। तिनीहरूले चाहिँ नि ज्येष्ठ नागरिक सरहको भत्ता नपाएका थिए। हामी गाउँपालिकाबाट चाहिँ निर्णय गरेर उनीहरूलाई अन्य ज्येष्ठ नागरिक सरह भत्ता दिने र अनाथ बालबालिकाहरूलाई पनि मासिक रूपमा 500 रुपियाँ दाम भत्ता दिने र पीडित महिलाहरूलाई पनि त्यो व्यवस्था गर्ने, अब यस्तो गरिराखेका छ। र अनाथहरूको लागि गर्नुपर्ने हो, गर्न यो सरकारको चाहिँ कर्तव्य पनि हो र गर्न पनि पर्ने हुन्छ। त्योसित अझ हाम्रो यो चाहिँ इन्द्रेणी युवा क्लब जोडिएर उसले चाहिँ ठुलै काम गरेकोमा म धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम राम्रो गर्नुभयो इन्द्रेणी युवा क्लबले र यहाँहरूले चाहिँ नि उहाँलाई दिएको सहयोगप्रति म आभार व्यक्त गर्छु र यसमा जोडिने गाउँपालिकाको तर्फबाट म चाहिँ प्रतिबद्ध जाहेर गर्दै धेरै कुरा नगरिकन अब हाम्रो महान चाड दसैँ तिहार गइसके, छठ पर्वको यहाँ उपस्थित सबै साथीभाइहरू, सबै बासिन्दाहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिँदै मेरो।
र सहयोग हस्तान्तरणका लागि आजका सभापति भीमबहादुर मरासिनी, प्रमुख अतिथि नुमानन्द सुवेदी र विशिष्ट अतिथि जगत पोखरेलज्यूलाई अनुरोध गर्दछु। यो चाहिँ फोटो खिच्नु पर्यो। ज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु र म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
यस हरि बहादुर क्षेत्रीको बचाउ एउटा अभियान र आज हस्तान्तरण रकम हस्तान्तरण समारोहका विशिष्ट अतिथिज्यू, यस गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यू, प्रमुख अतिथि नुमानन्द सुवेदीज्यू, विशिष्ट अतिथि यस राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत पोखरेलज्यू र यहाँ उपस्थित अतिथिज्यूहरू र इन्द्रेणी युवा क्लबका सबै कार्य समितिको टिम र उपस्थित सबैमा नमस्कार। यो राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुवाङ बस्ने वर्ष 40 अन्दाजी 40 को हरि बहादुर क्षेत्री भाइ पहिलेदेखि रिक्सा चलाएर आफ्नो जीवनयापन गर्दै हुनुहुन्थ्यो, उहाँले गरिराख्नु भएको थियो र उहाँको खुट्टामा क्यान्सर रोग लाग्यो भनेर चितवन भरतपुर अस्पतालबाट क्यान्सर रोग लागेको छ, धेरै पैसा लाग्छ भनेपछि उहाँ रिक्सा चलाएर एउटा जीविकोपार्जन गरिराखेका मान्छेलाई औषधि उपचार खर्च जुटाउन र उहाँलाई गाह्रो भयो। त्यसपछि उहाँले हामीलाई एउटा अनुरोध गर्नुभयो कि मलाई धेरै पैसा 4-5 लाख लाग्ने भयो, मसँग पैसा छैन दाइ, रिक्सा चलाएर खान्छु, केही उपाय लाग्छ कि लाग्दैन भनेर उहाँले एउटा अनुरोध गर्नुभयो, हामीलाई सबैलाई भन्नुभयो साथीभाइलाई। र मैले हाम्रो एउटा इन्द्रेणी युवा क्लबको कार्य समितिको एउटा मिटिङ बसालेर के सहयोग गर्न सकिन्छ भनेर हामीले एउटा छलफल गऱ्यौँ। छलफल गरेपछि हामीले पनि क्लबको तर्फबाट केही रकम दिने र देश विदेशमा बस्ने हाम्रा साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि एउटा अनुरोध गर्ने क्लबको तर्फबाट र स्थानीय बजार समाजसेवीहरूलाई, स्थानीय व्यापारीहरूलाई पनि अनुरोध गरेर केही उपचार खर्च जुटाउन सकिन्छ भन्ने एउटा उद्देश्य सोच हामीहरूको भयो। र भाइ हरि बहादुर क्षेत्रीलाई पनि हामीले बोलाएर हामीले जे जति सहयोग गर्न सक्छौँ हामीले पनि गर्छौँ भनेर उहाँलाई आश्वासन दिएका थियौँ। र हामीले यो गर्ने क्रममा पहिले सुरुमा अब उहाँको जटिल समस्या थियो, उहाँ हस्पिटलमा भर्ना भएर भर्नाको लागि उहाँलाई पैसाको अप्ठ्यारो समस्या पर्यो। अप्ठ्यारो समस्या परिसकेपछि हामीले सामान्य दुई चारजना साथीभाइ मिलेर केही पैसा 52,000 रुपियाँ सुरुमा उहाँलाई अस्पताल जानुहोस्, तपाईँ भर्ना हुनुहोस्, हामीले तपाईँको लागि देश विदेशमा बसेको यहाँ स्थानीय व्यापारी समाजसेवीहरूको दानवीरहरूलाई हामीले अनुरोध गरेर तपाईँको उपचार खर्च हामीले जुटाइदिन्छौँ भनेर उहाँसँग एउटा कुराकानी भयो र उहाँ चितवन अस्पतालमा भर्ना हुनुभयो। र उहाँलाई भर्ना हुने बेलामा हामीले क्लबको तर्फबाट यहाँ साथीभाइहरू सबै मिलेर 52,000 रुपियाँ पहिलो पटक पहिलो हामीले उहाँलाई उपचार खर्च भनेर पठाइदियौँ, उहाँलाई दियौँ हामीले। र पछि देश विदेशमा रहेका हाम्रा शुभचिन्तक साथीभाइ र उहाँ हरि बहादुर केसीप्रति दया जागेर उहाँ दानवीर साथीहरू जसले चाहिँ देश विदेशमा 55 डिग्रीको घाममा परिश्रम गरेर आफ्नो मेहनतबाट मजदुरीबाट बचाउनु भएको कमाउनु भएको पैसाबाट केही पैसाहरू चाहिँ उहाँको खाता खोलिदिएका थियौँ हामीले साङ्ग्रिला विकास ब्याङ्कमा। त्यस ब्याङ्कमा उहाँको लगभग 2 लाख जति हाराहारी होइन, 2 लाख 2 लाख जति हाराहारी उहाँको खातामा जम्मा हुन आएको थियो पैसा। र पछि हामीले फेरि यहाँ स्थानीय व्यापारी सबै बुद्धिजीवीहरू सबै दानवीरहरूलाई सबै समाजसेवीहरूलाई अनुरोध गरेर 62,000 रुपियाँ उठायौँ र उहाँलाई दोस्रो किस्ताको रूपमा औषधि उपचारको लागि 2,62,000 रुपियाँ दिएको हामीहरूले दियौँ। र उहाँ चाहिँ अहिले अपरेसन गरेर खुट्टा हालेर सबै निको भएर पुरा पूर्ण रूपमा निको भइसक्नु भएको छ। उहाँले हामीलाई जानकारी गराएअनुसार मलाई औषधि अहिले हाललाई औषधि उपचार गर्न पर्दैन, म पुरा सन्चो भइसकेँ भनेर उहाँले जानकारी गराउनु भयो। र हामीले फेरि त्यही पनि अब केही उहाँको लागि केही आर्थिक सहयोग, अब खुट्टा काटेर उहाँको घुँडादेखि तल खुट्टा काटेर एउटा कृत्रिम खुट्टा हालेर आउनु भएको छ, केही आर्थिक सहयोग उहाँलाई जुटाएपछि उहाँले एउटा व्यापार बिजनेस केही गर्नुहोला भन्ने उद्देश्य राखेर सबै साथीभाइहरूसँग अनुरोध गरेर 75,000 रुपियाँ फेरि जम्मा गरेर उहाँलाई अहिले हस्तान्तरण गऱ्यौँ। त्यो 75,000 रुपियाँले उहाँले व्यापार बिजनेस के गर्नुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ।
र उहाँलाई एउटा हामीले आश्वासन पनि दिएका छौँ, यदि 75,000 रुपियाँ तपाईँ सुरक्षित राख्नुहोस्, अब 2-3 महिनाभित्रमा हामीले केही चाहिँ चाँजो पाँचो मिलाएर क्लबले केही गर्न सक्यो भने तपाईँलाई अटो रिक्सा पनि किनिदिन सक्ने सम्भावना पनि देखेका छौँ। अटो रिक्सा लिँदा 5,85,000 नगद पर्छ। अब हामीसँग त्यत्रो पैसा पनि छैन अहिले, क्लबको भवनकै आफ्नो हेरिन्छ, केही पैसा हामीले तपाईँलाई सहयोग गरौँला है, यो नमास्नु होला भनेर उहाँलाई आश्वासन पनि दिएका छौँ हामीले। यदि उहाँले त्यो पैसा बचाइराख्नुभयो भनेपछि चाहिँ केही सहयोग चाहिँ हामीले उहाँलाई गर्ने प्रतिबद्धता जनाउन चाहन्छु मैले। उहाँसँग कुरो पनि भएको छ, होइन भने 75,000ले एउटा सानोतिनो बिजनेस भए पनि व्यापार पनि गरेर खानुहुनेछ भन्ने हामीले एउटा आफ्नो परिवार केटाकेटी पाल्नुहुनेछ। रिक्सा चालक हुनुहुन्छ उहाँ, होइन, रिक्सा चलाएर बसेको, अहिले रिक्सा चलाउन सक्नुहुन्न, उहाँ अपाङ्ग भएको नाताले हाम्रो क्लबको तर्फबाट उहाँलाई गर्नुपर्ने सहयोगहरू गरेका छौँ। र आगामी दिनहरूमा यस्ता समाजसेवा सामाजिक कार्यमा चाहिँ इन्द्रेणी युवा क्लबले वृहत रूपमा आफ्नो तर्फबाट के गर्न सक्छ, के गर्न सकिन्छ भनेर एउटा छलफल राखेर पनि अन्य दुखी बिमारीहरूलाई, दीनदयालुहरूलाई, यस्ता अपाङ्ग भएका मान्छेहरूलाई, बुढाबुढीहरू, बुवा आमा बाजेहरू जस्तो मान्छेलाई के सहयोग गर्न सकिन्छ इन्द्रेणी युवा क्लबको तर्फबाट, त्यसको लागि पनि आगामी दिनहरूमा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु मैले। र इन्द्रेणी युवा क्लबको अहिलेको पुरै टिमलाई पनि म आफ्नो तर्फबाट विशेष धन्यवाद र यहाँ स्थानीय व्यापारी, यहाँ दानवीरहरू जो सहयोग गर्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। देश विदेशमा 55 डिग्री घाममा काम गरेर आफ्नो तलबबाट आएको पारिश्रमिकबाट केही पैसा उहाँलाई सहयोग गरेको इन्द्रेणी क्लबको अनुरोधमा उहाँले सहयोग गर्नुभयो। देश विदेशमा बस्ने हाम्रा तमाम नेपाली साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु मैले उहाँहरूलाई। यति भन्दै आजको यो रकम हस्तान्तरण कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।